नमस्कार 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 बिगटकबाट। आज राजावादीहरूको जुलुस पनि हेरियो, गणतन्त्रवादीहरूको जुलुस पनि हेरियो। तीन कुनेमा तनाव भयो, भृकुटी मण्डपमा भरमार मान्छेहरूको जुलुस निस्क्यो। एकातिर राजावादीहरूको जुलुस, अर्कोतिर गणतन्त्रवादीहरूको जुलुस। आज थाहा भयो को कति पानीमा छ। दुर्गा प्रसाईलाई राजतन्त्र पुनर्स्थापनाको आन्दोलनको कमान्डर बनाएदेखि नै एउटा कुरा त करिब करिब स्पष्ट भइसकेको थियो कि स्वयं राजावादी कित्ताले पनि यो एजेन्डालाई त्यति गम्भीरतापूर्वक लिएको रहेनछ। यदि पूर्व राजा र उहाँको कोटरीले राजतन्त्र पुनर्स्थापनाको मुद्दालाई आफैदेखि भित्री मनदेखि नै गम्भीर ढङ्गले सिरियसली अब वार्की पारको लडाइँ लड्ने, जनता गोलबन्द गर्ने र राजतन्त्र पुनर्स्थापना गरेर छोड्ने भनेर त्यो साहसपूर्ण ढङ्गले, जोखिम मोल्ने ढङ्गले यो कुरालाई अगाडि ल्याएको हुन्थ्यो भने दुर्गा प्रसाईलाई सर्वोच्च कमान्डर बनाइँदैन थियो। राजावादीहरूलाई पनि थाहा छ, नेपाली जनतालाई पनि थाहा छ कि दुर्गा प्रसाई भनेको कुनै त्यस्तो आदर्श मान्नुपर्ने, महान मान्नुपर्ने र यो देशको भाग्य विधाता नै हुन सक्ने र यो देशमा परिवर्तन ल्याउन सक्ने, विश्वास दिलाउन सक्ने अनुहार होइन भन्ने कुरा राजावादीलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। केही वर्ष यता सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा भाइरल भएका एउटा भाइरल पात्र हुन्, जसको अन्तर्वार्ता हेरेर, जसको कुरा सुनेर मान्छेहरूले केही समय मनोरञ्जन लिन्छन्। That's all. Durga प्रसाईको विचार सुनेर कुनै एकदम तपाईँको चाहिँ नि कायापलट हुने खालको विचार आयो भनेर हामीले चाहिँ नि त्यो विचारको रूपमा ग्रहण गर्ने विचार पनि होइन। उनी त्यस्तो तपाईँको के भन्दाखेरि नेपालले आशा गर्नुपर्ने त्यस्तो डाइनामिक लिडर हुन सक्ने मान्छे पनि होइन। फाङ फुङ बोलिदिने, जसलाई पनि गाली गरिदिने, तर एज अ पर्सन ब्याङ्कको ऋण नतिरेको भनेर आरोप लागेको, मेडिकल माफिया भनेर आरोप लागेको, कहिले प्रचण्ड र केपी ओलीलाई मार्सी भात खुवाउने, कहिले एमालेमा केन्द्रीय सदस्य भई टपल्ने, कहिले राजावादीहरूसँग ज्ञानेन्द्रसँग एउटै मञ्चमा उभिएर फोटो खिचाउने, भाषण गर्ने पात्रको रूपमा कुनै अडान नभएको, कुनै वैचारिक अडान नभएको, कुनै एउटा आफ्नो एउटा चाहिँ के भन्दाखेरि स्वत्व पनि चाहिँ नि कायम गर्न नसकेको र एक किसिमको भाइरल पात्रको रूपमा दुर्गा प्रसाईलाई नेपाली समाजले लिँदै आएको छ। अब त्यस्तो पात्रलाई राजावादीहरूले सर्वोच्च कमान्डर बनाइदिए। अब यो देशमा राजतन्त्र चाहिन्छ भनेर गम्भीर रूपमा चिन्तन गर्ने, गम्भीर रूपमा यो एजेन्डाको पक्ष पोषण गर्ने मान्छेहरू पनि छन्। कतिपय सन्दर्भमा कतिपय लजिकल भ्यू अफ पोइन्टबाट नेपाल जस्तो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा यी सबैलाई अलिकति ब्यालेन्स गर्नको लागि र त्यति मात्रै नभएर राजा महाराजाहरूले नै भरिएको हाम्रो देशको इतिहास भएको हुनाले त ऐतिहासिक त्यो धरोहर, त्यो ऐतिहासिक लिग्यासी अथवा ऐतिहासिक सम्पदाको गर्वलाई, त्यो हाम्रो इतिहासको चाहिँ त्यो एउटा ऐतिहासिक सिलसिलालाई एउटा जीवन्त प्रतीकको रूपमा संरक्षण गरेर राख्नको लागि पनि कल्चरल मोनार्कीको रूपमा, सांस्कृतिक राजतन्त्रको रूपमा भए पनि राजालाई चाहिँ हामीले जोगाउनु पर्छ भनेर वकालत गर्ने बौद्धिक जमात, शैक्षिक जमात पनि छ यहाँ। त्यो जमातले राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई वास्तवमै सिरियसली लिइरहेको पनि देखिन्छ, अगाडि सारिरहेको पनि देखिन्छ। कतिपय राजावादीहरू त मैले यस्तो पनि देखेको छु, उनीहरू यसो पनि भन्छन् कि गद्दीमा बसिरहेको राजाले यी पनि गद्दीमा बसिरहेको राजाले यदि राज संस्था, राजतन्त्र विरोधी काम गर्न थाल्यो, गद्दीमा बसिरहेको राजाको भूमिकाको कारण यदि राजतन्त्र सङ्कटमा पर्न थाल्यो भने त्यो राजालाई गद्दीबाट हटाएर त्यो राजालाई गलत्याएर अर्को राजालाई ल्याएर भए पनि, राखेर भए पनि राज संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने सम्मका राजावादीहरू यहाँ छन्। त्यसकारणले राजालाई होइन, राजतन्त्रलाई, राज संस्थालाई महत्त्व दिने एउटा बौद्धिक जमात यो देशमा छ, जो परम्परागत फोर्स चाहिन्छ। त्यो परम्परागत फोर्स भएन भने अहिले भनिएको डेमोक्रेटिक या रिपब्लिक या रिभोल्युसनरी फोर्स भोलि केही गरेर मात्तियो भने त्यसलाई कसले ब्यालेन्समा ल्याउने? त्यस कारणले हाम्रो देशको धार्मिक सांस्कृतिक यो पक्षहरूको जगेर्नाको पक्षमा आवाज उठाइरहने एउटा कन्जर्भेटिभ फोर्स पनि यो देशमा चाहिन्छ, त्यसको अस्तित्व पनि हुनुपर्छ भन्ने खालको एउटा तब्काले राज संस्था कुनै न कुनै ढङ्गको राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने एउटा सिरियस बहस गर्ने वर्ग पनि छ। तर त्यो वर्गलाई पनि त्यति बेला दाँतमा ढुङ्गा लाग्यो जब राजावादीहरूले दुर्गा प्रसाईलाई अगाडि सारे। त बिन्दासले मूल्याङ्कन गरिरहेको थियो बिहानदेखि र आजको तिनकुनेको दुर्गा प्रसाईको नेतृत्वको आन्दोलनको दशा, त्यो आन्दोलनको हरिबिजोग र गणतान्त्रिक मोर्चाको भव्य सभ्य र सफल आमसभा र प्रदर्शनलाई दाँजेर हेर्दाखेरि मलाई के लाग्यो भने दुर्गा प्रसाईलाई अगाडि सारेर कतै पूर्व राजा र उहाँको कोटरीले पनि राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई it is not serious agenda, it's just fun, just joke. शान्त तलाउमा ढुङ्गा हान्नको लागि एउटा कुनै न कुनै चिज फालिदेऊ भनेर दुर्गा प्रसाई जस्तो भाइरल क्यारेक्टरलाई अगाडि सारेपछि त युट्युबरले पनि पछ्याउने भयो, मिडियाले पनि पछ्याउने भयो, त्यसपछि राजावादीहरूको हाई हाई त्यसै लाइमलाइटमा आउने भयो। तर यसले तात्विक रूपमा राजतन्त्र फर्काउनको लागि चाहिँ नि कुनै किसिमको योगदान गर्न सक्दैन भन्ने कुरामा स्वयं राजावादीहरू र पूर्व राजाका कोटरीहरू पनि विश्वस्त भएकै हुनुपर्छ। यसले हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि दुर्गा प्रसाईलाई राजावादी आन्दोलनको कमान्डर बनाउनुको अर्थ साँच्चीकै राजतन्त्र चाहने जुन गम्भीर तब्का छ त्यसलाई पनि बिच्काउनु हो। मैले भने नि होइन, कहिलेकाहीँ के हुन्छ भने नेतृत्वले पनि धेरै कुरा गर्छ, आशावादी दिन्छ। जब हामी एकातिर सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीको भूमिकालाई लिएर हामी चाहिँ आलोचना गरिरहेका छौँ भने कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको हामी विरोध गरिरहेका छौँ। यसको अर्थ के हो भन्दाखेरि यो पनि नेतृत्वकै असक्षमताको कुरा आयो। जसरी प्रधानमन्त्री असक्षम भएकोले तिनको विकल्प खोज्नुपर्छ भन्ने आवाज उठिरहेछ एकातिर, त्यसै गरी कुलमान घिसिङ सक्षम भएको हुनाले उसलाई निकाल्न पाउँदैन, विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ नै ठिक छ भन्ने तब्का पनि छ यो समाजमा। त्यस कारणले नेपाली जनमत चाहे राजावादी होस् चाहे गणतन्त्रवादी होस्, उनीहरूले आफ्नो नेता को चाहिँ ठिक छ को चाहिँ बेठिक छ भनेर जान्न सक्ने क्षमता विकास भएको यो आजको माहौलमा राजावादीहरूलाई पनि बेकुफ ठानेर राजतन्त्र पुनर्स्थापना गर्न पर्छ भन्ने मान्छेहरूलाई पनि मूर्ख ठानेर जब दुर्गा प्रसाईलाई उनीहरूको कमान्डर बनाएर पठाइयो त्यसपछि सच्चा राजावादीहरूको दाँतमा पनि ढुङ्गा लाग्यो, उनीहरू पनि निराश भए। अब तुलना गर्ने हो भने यस्ता कमान्डरका कुरा गर्ने हो भने त 7 सालको क्रान्तिमा बीपी कोइराला कमान्डर, 2046 सालको जनआन्दोलनमा गणेशमान सिंह कमान्डर, वाम मोर्चाबाट साना प्रधान कमान्डर, 62-63 को आन्दोलनमा गिरिजाबाबु कमान्डर, अनि पुष्पकमल दाहाल प्रचण्ड कमान्डर, यस्ता यस्ता बीपीदेखि किसुनजीसम्म, बीपीदेखि गणेशमानसँग, गणेशमान सिंहदेखि प्रचण्डसम्मले लडेर कमान्डरसिप गरेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता धर्मनिरपेक्षतालाई मास्नको लागि राजावादीहरूले कमान्डर कसलाई बनाए भन्दा दुर्गा प्रसाईलाई। भनेपछि कमान्डरको नाम सुन्दा नै जब हामीमा हाँसो उठ्न थाल्छ, परिहासपूर्ण हुन थाल्छ भनेपछि त्यो आन्दोलनको गाम्भीर्यता, त्यो एजेन्डाको गाम्भीर्यता र त्यसको चाहिँ आधिकारिक त्यसको संवेदनशीलता त रहेन। त जुन दिन राजावादी हेडक्वार्टरबाट दुर्गा प्रसाईलाई यो आन्दोलनको कमान्डर बनाइयो त्यही दिनदेखि यो आन्दोलन तुहियो भन्ने कुरामा बिन्दास सहमत भएको हो। र अब यो राजावादी आन्दोलन र राजतन्त्र पुनर्स्थापनाको आन्दोलन not serious, it's just fun and जोकको विषय भएको छ। मलाई लाग्छ केही दिनसम्म दुर्गा प्रसाई जोडिसकेपछि युट्युबरहरूको कन्टेन्ट मेकर भइहाल्ने भए, सामाजिक सञ्जालहरूमा छाइरहने भए र जुन गम्भीर ढङ्गले उठान भएको थियो यो विषय, त्यो अब हाँस परिहासको रूपमा यसले चाहिँ विश्राम लिने सम्भावना बढेको छ। त्यसकारणले एजेन्डा उठाएर मात्र हुँदैन, माग गरेर मात्रै हुँदैन, चाहना राखेर मात्र हुँदैन, मरिहत्ते गरेर मात्र हुँदैन। नेपालको राजनीतिमा आफूले भनेको भिजन, आफूले भनेको व्यवस्था, आफूले भनेको सिस्टम, आफूले चाहना गरेको चिजहरू ल्याउनको लागि विचार पनि हुनुपर्छ, नेतृत्व पनि हुनुपर्छ र त्यो विचार र नेतृत्वको आधारमा सङ्गठन पनि हुनुपर्छ। अहिले त्यही समस्याबाट रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि गुज्रिरहेको छ। विचार नभएको हुनाले अहिलेको यो राजतन्त्र भर्सेस गणतन्त्रको झगडामा, विवादमा रासोपा मौन हुनु परेको छ, निरीह हुनु परेको छ, अवाक हुनु परेको छ। त्यसै गरी नेतृत्वको अभावमा, विचारको अभावमा र एउटा सङ्गठनको अभावमा राजावादीहरूको यो मुभमेन्ट पनि यो वर्षामा आउने उर्लदो भेल जस्तो, पानीको फोका जस्तो, केही छिनको ताउर माउर जस्तो एउटा चाहिँ नि व्यर्थको प्रहसनमा परिणत भएको छ भन्ने कुरा आजको तिनकुनेको प्रदर्शनले स्पष्ट गरेको छ। र आजको दिन एउटा राम्रो काम के भएको छ भने नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छन्, नेपाली जनता समावेशिताकै पक्षमा छन्, नेपाली जनता धर्मनिरपेक्षताकै पक्षमा छन् र नेपाली जनताले आफूले लडेर ल्याएको यो परिवर्तनकै पक्षमा छन् र यसलाई अझ सुदृढ, अझ परिमार्जित, अझै उन्मुख, अग्रगमन उन्मुख बनाउन चाहन्छन् भन्ने कुरा जनताको आजको प्रदर्शनको हिसाब किताबले स्पष्ट पारेको हुनाले अब राजावादीहरूले पनि बुझ्नु पर्यो, यो नचाहिने नजाने गाउँको बाटो नसोधौँ, नचाहिने फन्डामा टाइम र समय पैसा अर्थ नगरौँ, खर्च नगरौँ र यही गणतन्त्रलाई संस्थागत गर्दै खराब नेताहरूलाई छिमल्दै, खराब नेपाल नेताहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि हटाउँदै, राम्रो राम्रो नेताहरू विकास गर्दै यसलाई परिमार्जन गर्दै जाउँ भन्ने कुराको म्यासेज चाहिँ आजको यो प्रतिस्पर्धात्मक प्रदर्शनको यो प्रतिस्पर्धामा गणतन्त्रवादीहरू खरो उत्रिएर यो साबित गरेका छन्। त्यसकारणले अब राजावादीहरूले पनि हार स्वीकार गरेर वेल प्लेको, फेयर प्लेको सिद्धान्त अपनाउँदै यही गणतान्त्रिक मूलधारमा समाहित भएर आफ्नो माग अगाडि सार्न मेरो आग्रह छ। आजको बिग टक यही समाप्त हुन्छ। लाइक र सेयर गर्नुहोला र पूर्वाग्रह नभइकन प्रजातन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा निष्पक्ष भएर, सङ्घीयताको पक्षमा निष्पक्ष भएर, धर्मनिरपेक्षताको पक्षमा निष्पक्ष भएर बिन्दासले आफ्नो कुरा राखिरहनेछ। नमस्कार, धन्यवाद।